नमस्कार साथीहरू, आज म तपाईलाई सोसियल मिडियाबाट पैसा कमाउने, विशेष गरी फेसबुक मोनेटाइजेसनको पूरा प्रक्रिया बताउनेछु।
सबैभन्दा पहिले तपाईको फेसबुक पेज वा प्रोफेसनल प्रोफाइल हुनुपर्छ, जहाँ राम्रो एंगेजमेन्ट अनिवार्य हुन्छ।
मोनेटाइजेसनका लागि फेसबुकले तोकेको क्राइटेरिया पूरा गर्नुपर्छ, जस्तै फलोवर्स, वाच टाइम र कम्युनिटी गाइडलाइन्स। लाइभ भिडियो गर्दा स्टार्स फिचरबाट पनि कमाई गर्न सकिन्छ, जहाँ अडियन्सले तपाईलाई सपोर्ट गर्छ।
आजको समय रिल्सको हो। छोटो, क्रिएटिभ र ओरिजिनल कन्टेन्टले छिट्टो ग्रोथ दिन्छ।
इनस्ट्रिम एड्स भनेको तपाईको भिडियो बीचमा देखिने विज्ञापन हो। यहीँबाट मुख्य अर्निङ सुरु हुन्छ।
ड्यासबोर्डबाट तपाई आफ्नो अर्निङ, रिच र पर्फर्मेन्स सजिलै ट्र्याक गर्न सक्नुहुन्छ।
कपिराइट कन्टेन्ट प्रयोग नगर्नुहोस्। ओरिजिनल र पोलिसी फलोइङ कन्टेन्ट नै लङ टर्म सक्सेसको की हो।
कन्सिस्टेन्सी, पेसेन्स र मेहनतले सोशल मिडियालाई इन्कम सोर्स बनाउन सकिन्छ।
नमस्कार साथीहरू, आज म तपाईलाई सोसियल मिडियाबाट पैसा कमाउने, विशेष गरी फेसबुक मोनेटाइजेसनको पूरा प्रक्रिया बताउनेछु।
सबैभन्दा पहिले तपाईको फेसबुक पेज वा प्रोफेसनल प्रोफाइल हुनुपर्छ, जहाँ राम्रो एंगेजमेन्ट अनिवार्य हुन्छ।
मोनेटाइजेसनका लागि फेसबुकले तोकेको क्राइटेरिया पूरा गर्नुपर्छ, जस्तै फलोवर्स, वाच टाइम र कम्युनिटी गाइडलाइन्स। लाइभ भिडियो गर्दा स्टार्स फिचरबाट पनि कमाई गर्न सकिन्छ, जहाँ अडियन्सले तपाईलाई सपोर्ट गर्छ।
आजको समय रिल्सको हो। छोटो, क्रिएटिभ र ओरिजिनल कन्टेन्टले छिट्टो ग्रोथ दिन्छ।
इनस्ट्रिम एड्स भनेको तपाईको भिडियो बीचमा देखिने विज्ञापन हो। यहीँबाट मुख्य अर्निङ सुरु हुन्छ।
ड्यासबोर्डबाट तपाई आफ्नो अर्निङ, रिच र पर्फर्मेन्स सजिलै ट्र्याक गर्न सक्नुहुन्छ।
कपिराइट कन्टेन्ट प्रयोग नगर्नुहोस्। ओरिजिनल र पोलिसी फलोइङ कन्टेन्ट नै लङ टर्म सक्सेसको की हो।
कन्सिस्टेन्सी, पेसेन्स र मेहनतले सोशल मिडियालाई इन्कम सोर्स बनाउन सकिन्छ।